फाइनल्ली हामीले चाहिँ बोट बिरुवा लिएर आइयो र आज चाहिँ यहाँ हाम्रो यो
यिनीहरू त यहाँ पिच बनाएर लागेको छ नि, के लागेको छ है?
है के आज हामीले चाहिँ यहाँ बारीमा चाहिँ अब लगाउन सुरु गरियो त। यस्तो भएर चाहिँ आलु रोपेको थियो, यस्तो भएको थियो। कोही त
उम्रे खान्छ त हौ,
आलु उम्रेछ नि। यो माथि यो यस्तो भित्र परेर चाहिँ क्या यो आलु बाहिर, ए आलुको बोट किन बाहिर आएन भनेको त यसरी छेकेर रहेछ। यो कुटी ए झारहरू पलाइसकेको त यहाँ थियो आलुमा त। के भएको, आलु आउन पाएन, झार आइसकेको थियो। अब हामीले चाहिँ यहाँ एक लट पहिला पनि खनेको, फेरि अलि सबै झारहरू आएछ कि, अनि त्यहाँबाट फेरि खन्छौँ। अनि त्यसले झन् ठगाउँछ नि, त्यसले के झन् ठगाउँछ क्या त्यसले झन्।
अहिले चाहिँ राम्रो नखन्दो रहेछ कि। यो कुटो कोदालो, यो कोदालो चाहिँ नेपाल जस्तो नहुने, उहाँ त यस्तो अलिक गरम हुन्छ, झ्यापझ्याप हुन्छ नि होइन, पातलो भयो।
हाम्रोतिर त बाङ्सो भन्छ, तपाईँतिर के भन्छ?
यसलाई
अर्को बाङ्सो भन्ने हुन्छ है हाम्रो त बारी खन्ने,
हाम्रो फरुवा भन्छ, फरुवा कोदालो,
कोदाली खेत खन्ने होइन, बारी खन्दैन।
फरुवा
हाम्रो यस्तो बारी खन्ने छ।
फेरि ठ्याक्कै के हो है तपाईँहरूको त हामीले बोट बिरुवा होइन, एक ड्याङ टमाटर रोप्यो, एक ड्याङ उयो रोप्यो खोर्सानी ल। त्यसो भए चाहिँ ठाउँ गिजो लिन्न कि है।
खोर्सानी रोप्ने हो कि टमाटर?
होइन, यहाँ टमाटर रोप्यो, ठुलो भयो भने अनि होइन यता तान्नु न माथि बाटो खोर्सानीलाई सानो भयो ल। त्यसो भए चाहिँ गिजो लिन्न कि होइन,
खोर्सानीलाई सानो सानो बनाउनु पर्छ,
यत्रो यत्रो हुन्छ बहिनी,
सानो बनाउनु, सानो बनाउनु
यत्रो अलिअलि मिलाउनु ल होइन,
त्यो बुढी आमाले गराउनु रोपेर त्यहाँनिर रोप्नु हुन्छ मैले पनि
त्यस्तै राम्रो। तर यहाँ नि उमेर जति खाने काम नगरी चाहिँ नबस्ने है। त्यो 70, 80, 75 वर्षको मान्छेहरू छन् होइन, तिनीहरू साह्रै मान्छे है नि।
यस्तो चाहिँ आउला नि,
हाम्रोमा त यो उमेरमा त लग्नु आइए आइए भन्दै हिँड्ने उमेर हो नि त होइन, हो कि हेर्नु त। 60 कतिपछि त अलिक भोलि खस्किन्छ नि मान्छे काममा, पछि अलिक गरिहाल्छ त। यहाँ त गफ हौ, एग्रिकल्चरमा काम गर्ने मान्छेहरूले भन्छन् कि त्यो टिप्छन् अरे कि त्यो उयोहरू यस्तो पत्ताहरू टिप्ने हुन्छ अरे कि, कस्तो खतरा टिप्छन् अरे कि, छिटो न छिटो कि
बाँकी पर्छ यहाँ काम गर्दा
बानी क्या त्यो चलेपछि बानी भन्छ होला है।
खाएर सकिनु भयो।
एउटा
आलु योपालि कस्तो बनाउनु पर्ला भनेको भने फलेन त,
उम्रिँदैछ त, रोप्ने बित्तिकै फल त अलिक कडा भइहाल्यो नि, गाह्रो नि, उम्रिँदैछ फल्छ होला।
बनाउनु पर्छ।
आराम गर्नु नि।
होइन
साढे 7
पिटा खान्छ होइन, म फेरि त्यहाँ पिटिएम सक्दिनँ भनेर नि। 1 2 3 4 5 6 7 8 9 10 वटा देख्नु रहेछ। अब हुन्छ खान्छ। माथि यो घर दाइले भन्दै थियो यस्तो छ अरे उसँग
के म
यहाँ लैजा मेरोबाट भन्दै थियो मलाई। भनेको त एक बोरा पुग्छ भनेर भन्दै विचार गरिरहेको थिएँ हावाले यसलाई चाहिँ यो गर्न थालेपछि मात्रै चल्छु भनेर है।
ल हाम्रो सबै काम भ्याइयो होइन त।
मोटामोटी भ्याइयो, अब रोप्नु मात्रै बाँकी छ।
अब रोप्ने हो। पहिला चाहिँ हामी चाहिँ यो यसमा चाहिँ खोर्सानी रोपिन्छ है। खोर्सानी रोप्ने हो। यसमा
पानी आउँछ भने फेरि माटो पनि अन्त उसिलो छ नि त, माटो उसिलो केही नहोला।
ल हुन्छ
ल
ल त्यो ठुलो टमाटर होइन,
ल सानो एउटा हालिदिएँ।
एउटा सानो हाल्दाखेरि यहाँ के हुन्छ होला कि त्यसलाई नि यता सारेर। फाइनल्ली हामीले चाहिँ आयु रोपेर सक्यो। ल अब ल कम त धार दुख्दैन भने बाबा। ल हामी चाहिँ यो चाहिँ यता चाहिँ टोमेटोहरू भयो। यहाँ चाहिँ उदेशहरू चिप्ले भेन्डीहरू लगाएको छ। यो चाहिँ उदेश हो, के भन्छ करेला बोट। यो ढिकढिकमा चाहिँ सिमीहरू लगाएको छ है, हाम्रो बर्खे सिमी है के भन्छ के अरे त्यही लगाएको छ है। हाम्रो उता पनि काम भइरहेको छ।